पहिला मेरो बुवा इँटाभट्टामा काम गरिरहेछ, रियल छ। अनि त्यसपछि कपाल काट्नमा काम गरिरहेको थियो, अहिले विदेश सौदीमा छ। अनि बुवा आउनुभएको छ तर घरमा छ, म भेट्न गएको थिएन अहिले यो मिटिङको कारण। अनि मेरो मम्मी किसान छ, अहिले अरूजनाको खेत लिएर काम गरिरहेछ, हामीहरूको यहाँसम्म पुगाइदियो भयो। मलाई मम्मी बुवालाई म धेरै धेरै धन्यवाद भनिरहेको छु। म सिभिल इन्जिनियर, मेरो 25 कम्प्लिट भइसक्यो अनि 26 छ। अहिले पनि मधेसको चेलीबेटी दहेजको कारण मरिरहेछ, जलाइरहेछ उहाँ। अनि त्यसलाई म दहेजलाई अन्त गर्छु, त्यस्तो मलाई चाहना छ। हाम्रा मधेसके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचावेला बहुत ऊपर कैलकै, त हम सबै मधेसके आदमीके मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै। से एते ऊपर हमरा चुनलकै, हमरा अध्यक्ष जी चुनलकै, ओकरो लागि बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद।
हामीलाई चाहिँ सबैसँग कुरा गरेरै हामीले एकछिन दर्ता गराएको हो। स्वयं राजसभा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो।
दाइ एनटिभीको अलिक क्यामेरा पछाडि गर्नु न। त्यो यहाँ मेनुन छेके मेनुन पछाडि।
अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ उहाँहरूले जे गर्नुहुन्छ जसरी गर्नुहुन्छ गरौँ। ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरौँ, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राजसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो। स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले जान्नुहुन्छ।